नमस्ते अनि ह्याप्पी न्यु इयर। आजको यात्रामा भने हामी जाँदैछौँ टिमुरे तालमा जाँदैछौँ। हामी यहाँ अहिले यति बेला भने गुल्मीमा रहेको सत्यवती गाउँपालिका वार्ड नम्बर 6बाट हामी टिमुरे तालतर्फ लाग्न गइरहेका छौँ। Happy new year guys. कता बस्ने हो अब? झुन्डिन त होला के रे?
आऊ यहाँ।
कहाँ?
तपाईँ भित्र बस्नु के?
मिल्छ नै, मिल्छ किन कहिले? चलाउने मान्छे त बस्नु पर्यो के।
म पर्छु त्यसमा।
पर्छु।
मुख ढाकेपछि
बाटो एकदम अप्ठ्यारो रहेछ। कठिनाइ यात्रा गरिरहेका छौँ। हामी भने यति बेला भने खैरेनी बजारमा आइसकेका छौँ। अब हाम्रो यात्रा भने टिमुरेमा जानेछौँ। अहिले भने खैरेनी बजारमा रहेका छौँ गाइस। देख्न सक्नुहुन्छ यहाँको वातावरण र साथीहरू कता कता जानुभएको छ यति बेला भने। हाम्रो चाहिँ रणकुमार गैरे हाम्रो ड्राइभर एकदम राम्रो सेवा सुविधा दिने, तपाईँले पनि कुनै आवश्यक पर्यो भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। मैले सम्पर्क डिस्क्रिप्सनमा दिनेछु। उहाँले चाहिँ एकदम राम्रो तरिकाले यात्रुहरूलाई ट्रिट गर्नुहुन्छ। को लागि thank you guys. Guys, यो पुल बन्न लागेको समथिङ म 5 सालभन्दा पनि पहिला बन्ने तयारीमा थियो, अहिले निर्माण सम्पन्न भए जस्तो लाग्छ सायद। अझै पनि काम चाहिँ चलिरहेको छ।
बुढीघाटलाई थुनेर दहरे खोला भनेर चिन्ने गरिन्छ। यहाँ बुढीघाट नदीलाई चाहिँ एउटा खोला, सानो खोलाले चाहिँ थुन्ने गर्दछ। त्यस्तो पावरफुल खोलो रहेको छ। यो सबै बनाएको चाहिँ त्यही दहरे खोलो भन्नेले चाहिँ यस्तो बनाएको देख्न सक्नुहुन्छ। पुरा लगेर उहाँ कुनामा यति ठुलो खोलालाई चाहिँ थुनेको छ। सिर्फ यति सानो खोलाले, यत्रो खोलाले पुरा थुनेको ल हेर्न सक्नुहुन्छ बुढीघाटलाई। हामी यति बेला भने चोरकाटे बजारमा आएका छौँ। चोरकाटे बजारबाट उकालो प्रस्थान गर्नेछौँ यात्रा सुनौलोमा। यति बेला भने चोरकाटे बजार देख्न सक्नुहुन्छ तपाईँले। हामी यति बेला रहेका छौँ। हामी टिमुरेको यात्रामा जाँदैछौँ गाइस।
तेल हालेर जाने, तेल हालेर जाने।
अहिले चाहिँ हामीले यहाँ पेट्रोल पम्पमा छौँ, चोरकाटेको पेट्रोल पम्पमा। यहाँबाट हामी उकालो लाग्नेछौँ शान्तिपुरतर्फ। हेलो गाइज, यो भने चोरकाटे र शान्तिपुरको बिचमा रहेको यो लभ झरना पार्क भनेर चिन्ने गरिन्छ। यो चन्द्रकोट गाउँपालिकामा रहेको छ। यहाँ पनि एकदम घुम्नको लागि मानिसहरू घुइँचो लाग्ने गर्दछन्। यसको पनि सानो जानकारी तपाईँलाई दिने नै छौँ। थोरै सर्टकटमा हामीले तपाईँलाई यसको जानकारी दिनेछौँ। गाइज, हामी यति बेला भने लभ पार्क हेरिसकेपछि, लभ झरनाको पार्क हेरिसकेपछि हामी अहिले जाँदैछौँ शान्तिपुर। लगभग शान्तिपुर जानको लागि यहाँबाट लगभग 1 किलोमिटरको या 2 किलोमिटर आसपासमा रहेको छ। हामी शान्तिपुर बजारमा फाइनली आइसकेका छौँ गाइज। यति बेला भने यो शान्तिपुर बजारको रमणीय दृश्य देख्न सक्नुहुन्छ गाइज। यो शान्तिपुर बजार रहेको छ। अब शान्तिपुरको बजार पछि हामी यात्रा लिएर हामी टिमुरेमा जानेछौँ। यहाँबाट उकालो रहेको छ, कच्ची सडक हुँदै रमणीय वातावरणसहित हामी उकालो तय गर्नेछौँ। हेर्दै गर्नुहोस् हाम्रो यस यात्रा सुनौलो ब्लगलाई अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। हेलो गाइस, हामी यति बेला भने टिमुरे तालमा पुगिसकेका छौँ। यति बेला भने एकदम ल हेर्नुहोस्, अनि गाडीहरू पनि आइरहेको छ, गाडीहरू यहाँ रोकिरहेको छ। यहाँ चाहिँ घुम्ने सबै दर्शकहरूको भिड पनि देख्न सकिन्छ गाइस।
अझ भिडमा जाने बाँकी छ।
भिडमा जान बाँकी छ, तर हामी यहाँ उत्र्यौँ, थोरै पर चाहिँ जानुपर्ने जस्तो देखिन्छ।
यो टिमुरे ताल हेर्ने चाहिँ टिमुरे।
टिमुरे होइन, टिमुरे हो सल्टा। यो बाटो यो
यति भिडको गाडीको यति उ छ, समयमा हुनुपर्छ।
एकदम
अनि
अब यति बेला भने टिमुरे तालतर्फ लागिरहेका छौँ हामी एकदम साथीभाइहरूसँग।
धेरै टाढा रहेछ यार।
यहाँ चाहिँ आउनको लागि बाटो पनि एकदम अहिले बनाएको रहेछ, रमणीय रहेछ ठाउँ। ल हेर्नुहोस्, ल है गाइस, सरप्राइजिङ, एकदम रमाइलो देख्न सकिन्छ। यहाँ चाहिँ टिमुरे ताल भनेर चिन्ने गरिन्छ। एकदम रमणीय छ। Oh my god, surprise guys! यो चाहिँ तालमा हामी आइसकेका छौँ। यो ताल देखिरहनु भएको होला गाइस।
ताल ताल भनेर
तालको चाहिँ हो गाइस, चाहिँ गौरव गैरे चाहिँ आफ्नै ब्लगमा व्यस्त हुनुहुन्छ। कस्तो छ भ्युज, कस्तो?
च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
तपाईँले डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ, उहाँको लिङ्क पनि दिनेछु। उहाँलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। एकदम रमणीय ठाउँ देख्न सकिन्छ, एकदम डाँडामै रहेको रहेछ, एकदम माथि नै।
ल
Hello guys,
नयाँ साल मुबारक हजुरलाई।
ह्याप्पी न्यु इयर सबैको लागि।
happy new year. यहाँ चाहिँ welcome to Timure resort रहेको छ। यहाँ रिसोर्टका व्यवस्था पनि छ गाइस। एकदम साथीहरूले भने एकदम इन्जोय गरिरहेको देख्न सकिन्छ। ल ल ल हिँड्दै गर, म आउँछु कि ठ्याक्क घुम्दै। यहाँ चाहिँ बाइक चाहिँ आउँछ तर जिप चाहिँ आउँदो रहेनछ, अलि पर चाहिँ जिप स्टप छ। हेलो दोस्तहरू, ठिक छ कि रे होइन? ल आज न्यु इयर हुँदाखेरि अलि भिडभाड देखिएको हो कि भन्ने चाहिँ देख्न सकिन्छ। यहाँ क्याम्प पनि देख्न सकिन्छ। चाहिँ कपिराइटको सम्भावना हुन सक्छ गाइस। यता पनि रमाइलो वातावरण छ, यता पनि राष्ट्रिय झन्डा अग्लो स्थानमा राखिएको छ, एकदम रमाइलो छ। हेलो गाइस, यहाँ पनि वातावरण राम्रो देख्न सकिन्छ गाइस।
New Year, happy new year. यहाँबाट झर्ने ठाउँ रहेको छ। म भने अलि अबाटोतर्फबाट आएको जस्तो लागेको छ, तैपनि नमस्कार।
नमस्कार।
कहाँदेखि आउनुभयो? आमाहरू।
राम्रो हुन्छ नि त।
हो।